ए ए अच्छा।
जाउँ भनेको जङ्गलतिर आइपुग्यो होला अब त।
That is called a kind of drought, I know. But in the condition,
Conclusion: local adaptation practices effectively mitigate water scarcity impacts. Combining indigenous and scientific knowledge enhances
make me inform how much time is remaining. To
studies on adaptation practices for effectiveness. Support women farmers and farmer groups. Acknowledgement depend.
floor, the question should be rational and what or scarcity of water depend on the texture of soil. If cholera,
म कन्भेयर हो। अनि हाम्रो सहायक डिन विनोद भट्टराई सहायक डिन चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ, क्याम्पस चिफ सल्लाहकार।
हजुर
अनि भीम डाक्टर सिम्लुको प्रमुख हाम्रो सल्लाहकार हुनुहुन्छ। अनि सदस्यहरूमा चाहिँ हाम्रो भद्र तामाङ, मुरारी राज भण्डारी, विनयलाल श्रेष्ठ अनि हाम्रो डाकबहादुर खड्का, यिनीहरू चाहिँ। अनि मेन छुट्याउनु नहुने हाम्रो सदस्य चाहिँ हाम्रो सहायक क्याम्पस प्रमुख आदित्य ढकाल।
हजुर
अनि उहाँहरू हाम्रो चाहिँ वर्किङ टिम्सहरू हो।
हजुर।
अब यो
बाहिरबाट आउनुहुने।
अनि अहिले बाहिरबाट आउने डेलिगेट्सहरूमा चाहिँ हाम्रो रजिस्ट्रार सर हुनुहुन्छ, हाम्रो केदार प्रसाद रिजाल।
हजुर हजुर
अनि अर्को डिन सरहरू हुनुहुन्छ। डिनमा पनि हाम्रो आयुको डिन, पूर्वाञ्चल विश्वविद्यालयको डिन, अनि मनमोहनको डिनलाई डाकेको थिएँ, त्यो आउनु भएन। अनि अरू क्याम्पससिपहरू अब यो हात्तीसारको हाम्रो सेन्ट्रल क्याम्पस हात्तीसारको क्याम्पससिप आउनुभएको छ।
हजुर।
र यहाँ अनि की नोट स्पिकरको रूपमा चाहिँ हामीले अहिले कस्तो नाम बिर्सेँ, विनोद भट्टराई, विनोद प्रसाद ढकाल उहाँ हुनुहुन्छ किनोट स्पिकर।
ढकाल। हजुर
अब उहाँले चाहिँ मेन भूमिका यो आज खेल्नु हो भन्नाले यो आफूले गरेको रिसर्चहरूलाई चाहिँ उहाँले प्रकाश पारिदिनु हो।
हजुर।
उहाँले त्यो भूकम्प, पहिलाको भूकम्प सम्बन्धी जाँदाखेरि त्यो घरहरू कसरी क्षति हुन्छ अनि त्यसको कम्पनहरूले कस्तो किसिमको असरहरू हुन्छ, त्यो पहिलाको आफ्नो अनुभव र पछि त्यसमा चाहिँ अब कसरी भूकम्प पहिले आउँछ कि आउँदैन भन्ने पनि क्वेसनहरू भयो त्यहाँनिर। अब त्यो चाहिँ त्यति प्रकृतिसँग हामीले चाहिँ जित्न सक्दैनौँ भन्ने कुराहरू।
हजुर
अनि यो कन्फरेन्समा अब विभिन्न किसिमको अब त्यसमा चाहिँ सिभिल इन्जिनियरिङ, मेकानिकल, आर्किटेक्चर भन्नाले विभिन्न फिल्डमा जुन रिसर्च गरेको आज प्रेजेन्टेसनमा जम्मा 14वटा, आज र भोलि गरेर 14वटा सेसन। अनि त्यसमा चाहिँ टोटल पेपरहरू चाहिँ 94वटा पेपरहरू थियो। अब त्यसमा 74 अनलाइन प्रेजेन्टेसन भइरहेको छ अनि 22वटा चाहिँ फिजिकली प्रेजेन्टेसनहरू भइरहेछ। अनि विद्यार्थीलाई अहिले चाहिँ कस्तो ब्ल्याक बुकमा यो प्रेजेन्टेसन भइसकेपछि मात्रै उनीहरूले गरेको थेसिस चाहिँ थेसिसमा चाहिँ एट्याच गर्नुपर्ने हुन्छ ब्ल्याक बुकमा।
हजुर।
त्यो भएन भने उनीहरूको चाहिँ काउन्ट हुँदैन।
अच्छा।
yeah, particular mulching, maybe plastic mulching, biomass mulching. Is there any, you have shown the three commodities, maize, millet and mustard. Yeah. त्यो उम्रेको बिउलाई चाहिँ उनीहरूले ट्रान्सप्लान्ट गरेनन्। They left already like mustard. Thank you for your nice, nice presentation, Mr. Shah. Thank you and congratulations. Using aquacrop simulation model in Kailali district.
My friends and my batchmate. Today I am going 220 million hectare, which can produce the 799 million tons, which have the yield 3.625 tons per hectare. And likewise, wheat is the major.
Toward the research.
Model in Kailali districts.
यो धेरै कुरा स्किप गरिदिनुहोस् त्यस्तो छ भने, किनभने टाइमलाई हेरेर।
Okay, 799 million tons, which have the yield in Nepal, which contributes the 6.98% of the agricultural GDP as well.
अब यो हाम्रो इन्जिनियरिङ इन्स्टिच्युट पूर्वाञ्चल क्याम्पसमा आज 17औँ आईओई ग्रेजुएट कन्फरेन्स भइरहेछ। यो ग्रेजुएट कन्फरेन्समा हाम्रो मास्टर्सका विद्यार्थीहरूले 2 वर्षमा आफूले अध्ययन गरेका, रिसर्च गरेको कुराहरू चाहिँ यो ग्रेजुएट कन्फरेन्समा प्रेजेन्ट गर्छ। यहाँ अनि रिभ्युअरहरू हुन्छन्, इन्टरनेसनल नेसनल रिभ्युअरहरू हुन्छ। उनीहरूले त्यो उहाँको जुन प्रेजेन्ट गर्नुहुन्छ, उहाँले रिसर्च गर्नुभएको छ, त्यसमा चाहिँ छलफलहरू, प्रश्नहरू होइन गर्ने गर्छ। अनि यसमा के हुन्छ भन्दाखेरि क्वालिटी इन्हान्स हुन्छ। विद्यार्थीले जसले यहाँ हाम्रो अब आइओईभित्रका अहिले 4वटा आङ्गिक क्याम्पसहरूमा मास्टर्स प्रोग्रामहरू छ, 36वटा मास्टर्स प्रोग्राम छ आइओईमा।
हजुर।
त्यहाँका विद्यार्थीहरूले थेसिस गर्दाखेरि जुन कुराहरू गर्छन् त्यो कुरा अहिले पब्लिक हुन्छ। अनि यो हाम्रो थेसिस गर्दाखेरि पहिला पहिला हाम्रो चाहिँ सुपरभाइजरले मात्रै गर्नुहुन्थ्यो भने अहिले यो अनलाइन छ क्या, संसारभरिबाट हेर्न मिल्छ, हेरिरहेको पनि छ लाइभ, र त्यहाँबाट अरू विद्यार्थीहरूले पनि लाभान्वित हुन्छ।
अच्छा। अच्छा।
उहाँले के विषयमा भर्खर अहिले की नोट स्पिच दिनुभयो नि हाम्रो प्रोफेसर राजेश ढकाल, उहाँ हाम्रो आइओईकै ग्रेजुएट हो, ब्याचलर अफ सिभिल इन्जिनियरिङ, उहाँ टपर हो होइन।
अच्छा। हजुर। हजुर। अच्छा।
आज उहाँले जुन कुरा अहिले की नोट स्पिचमा दियो, अहिले सबै यो विद्यार्थीहरू इन्जिनियरिङका विद्यार्थीहरूलाई मोटिभेसन पनि भयो। उहाँ यहीँ धरानको बासिन्दा, काठमाडौँमा पढ्नुभयो, अहिले हाम्रो चाहिँ प्रोफेसर रिनाउन्स हुनुहुन्छ वर्ल्ड वाइड उहाँ, तर उहाँ प्रोफेसर चाहिँ अहिले न्युजिल्यान्डको युनिभर्सिटीको हुनुहुन्छ।
बासी। अच्छा।
उहाँ आएर अहिले चाहिँ बोल्दाखेरि यहाँका अहिलेका विद्यार्थीहरूलाई एउटा मोटिभेसन भएको छ। उहाँहरू पनि धरानमै भए पनि संसारको टप युनिभर्सिटीमा प्रोफेसर हुन सक्नुहुँदैछ। उहाँको रिसर्च आर्टिकल, उहाँको बारेमा हामीले आज सुन्यौँ, मलाई पनि थाहा थिएन। 450वटा भन्दा बढी त रिसर्च आर्टिकलहरूमा उहाँले कन्ट्रिब्युसन गर्नुभएको छ। यो इन्जिनियरिङ, यो अहिले उहाँ नेपालको सबै सरकारका प्रमुख व्यक्तिहरूसँग पनि छलफल गरिराख्नु भएको छ। नेपालमा अर्थक्वेकहरू धेरै 2015मा गयो नि, उहाँले धेरै कन्ट्रिब्युसन गर्नुपर्छ।
हजुर।
अब कसरी जाने त, भविष्यमा पनि अर्थक्वेक आउन सक्छ भने जुन उहाँले सन्देश दिनुभयो, जुन इन्जिनियरिङ हामी क्षेत्रका मान्छेहरू छौँ, विद्यार्थीदेखि सबै एक्सपर्टहरूलाई त्यो कुरा धेरै राम्रो, धेरै ज्ञानहरू बाँड्नु भएको छ। यसलाई एउटा अवेरनेस बढाउने, सिन्सियरिटी बढाउने, क्वालिटी बढाउने होइन, त्यसमा चाहिँ अझ चाहिँ रिसर्च भनेपछि यसमा अझ फर्दर फ्युचरमा के गर्न सकिन्छ, भविष्यमा 10 वर्षपछि के हुन्छ, 20 वर्षपछि के हुन्छ भन्ने कुरा अहिलेदेखि हामी कुराहरू गर्न सक्छौँ कि भविष्यमा। अब आजको एउटा किनोट स्पिचले भविष्यमा आउने अब 5 वर्ष 10 वर्ष कति वर्षमा आउँछ, हामी प्रिपेयर्ड हुन्छौँ। अब अर्को अब हाम्रो सानातिना जापानमा जस्तै जापानिजहरू भूकम्पबाट डराउँदैन नि, सुनामीबाट डराउँछ होइन, उनीहरू तयारी छ, किनभने उनीहरूको भवनहरू, उनीहरूको सिटीहरू अलरेडी प्लान भइसकेको छ क्या भूकम्पसँग।
डराउँदैन।
त्यस्तो जोखिममा हामी अब साइकोलोजिकल्ली पनि हामी अवेर हुन्छौँ, तयारी हुन्छौँ र भविष्यमा हामी त्यसमा लड्ने क्षमता हुन्छ। त्यस्तो कुराहरू चाहिँ यस्तो कन्फरेन्समा हामी यो एप्लाइड रिसर्चहरू गर्छौँ, जुन चाहिँ मान्छेलाई साँच्चीकै चाहिन्छ, गर्न सकिन्छ, देशलाई चाहिन्छ, त्यस्तो कुराहरू यसमा चाहिँ धेरै कुराहरू सिक्ने सिकाउने कुराहरू यो कन्फरेन्सले गर्छ।
गर्छ।
यहाँ पढिराख्ने मास्टर्स पिएचडी गर्ने विद्यार्थीहरूलाई चाहिँ आफूले गरिरहेको खोजलाई चाहिँ अब एउटा अरू साथीहरू लगायत अब अरू प्रोफेसरहरूको माझमा राखेर उहाँहरूबाट फिडब्याक लिने र एउटा नेटवर्किङको अपर्च्युनिटी, आफूले आफ्नो स्तर उन्नति गर्ने, त्यो फिडब्याक लिएर आफ्नो रिसर्चलाई अझ इम्प्रुभ गर्ने। अब त्यो यसले कन्फरेन्सहरू भनेको एकदमै गोल्डन अपर्च्युनिटी हो विद्यार्थीहरूको लागि, किनभने त्यो खालको मौका हत्तपत्त अब हामी विद्यार्थी हुँदाखेरि हाम्रो थिएन त्यो मौका, किनभने हाम्रो पालामा त्यसरी ग्रेजुएट कन्फरेन्स आइओईमा अथवा पुल्चोकमा इन्स्टिच्युट अफ इन्जिनियरिङमा हुँदैन थियो। अब अहिले भइरहेछ, उनीहरूले चाहिँ त्यसको अब भरपुर अब राम्रोसँग फाइदा उठाउनेछन् र त्यसबाट लाभ लिनेछन् आफ्नो रिसर्चको लागि भन्ने मैले चाहिँ त्यो सोचले अब म आउँदाखेरि उनीहरूलाई अलिकति इन्सपिरेसन मिल्छ भने अब why not भन्ने हिसाबले मैले चाहिँ आएर यसो अलिकति इन्सपिरेसनल एउटा टक दिएको मात्रै हो।
हजुर, के के विषयमा अलिकति यो सेमिनारमा विषयमा चर्चा भयो अलिकति?
होइन, चर्चा अब म आफू चाहिँ भूकम्पविद भएको हुनाले अब मैले गर्ने चर्चा त भूकम्प सम्बन्धी अब जुन 2015 विक्रम सरी इस्वी सम्वतमा गोर्खा भुइँचालो गयो, त्यतिखेर के के भयो, त्यस पछाडि के के गर्न जरुरी देखाएको थिएँ मैले एउटा विज्ञको नजरबाट, र सरकारले अब त्यसमध्ये कति कुरामा प्रगति गर्यो, अब प्रोग्रेस गर्यो गरेन भन्ने कुराको एउटा रिफ्लेक्सन होइन मैले गरेको प्रेजेन्टेसन त्यो हो। अब विद्यार्थी भाइहरूले भाइ बहिनीहरूले अब अहिले लन्च पछाडि अब उहाँहरूको प्रेजेन्टेसन सुरु हुन्छ, त्यसमा अब डिफ्रेन्ट सेक्टर इन्जिनियरिङभित्र पनि अब सिभिल इन्जिनियरिङ मात्रै नभएर सिभिल, इलेक्ट्रिकल, मेकानिकल, एग्रिकल्चर, यी सबै आर्किटेक्चर, यी सबै क्षेत्रको प्रेजेन्टेसनहरू हुन्छ। यो चाहिँ अब आइओई इन्स्टिच्युट अफ इन्जिनियरिङको ग्रेजुएट कन्फरेन्स भएको हुनाले त्यसको स्कोप चाहिँ अलिकति वाइड छ।
अच्छा, यो मैले यो टपिक्सभन्दा अलिकति फरक कुरा सोधेँ हजुरलाई।
त्यो
भूकम्पको कुरा गर्नु भन्दाखेरि नेपाल भूकम्पको हिसाबले कति जोखिममा छ?
नेपाल मैले एकदम उच्च जोखिममा छ, त्यो कुरा मैले आफ्नो त्यहाँ प्रेजेन्टेसनमा पनि प्रस्तुतिमा पनि देखाएको थिएँ के कारणले भन्ने कुरा।
हजुर हजुर हजुर
नेपाल एकदम विश्वको उच्च जोखिमहरू भएको मुलुकमध्ये एउटा मुलुक, त्यो भएको हुनाले नेपालमा भुइँचालोहरू जाने भन्ने कुरा जान्छ कि जाँदैन भन्ने प्रश्नभन्दा पनि कहिले जान्छ भन्ने प्रश्न बढी सान्दर्भिक हुन्छ होइन।
हजुर
त्यो भएको हुनाले हामीले पूर्व तयारीका साथ बस्न एकदम जरुरी छ। अब पूर्व तयारी भनेको चाहिँ भूकम्पको बारेमा जनताले यसो जानेर बस्ने मात्रै होइन कि अब संरचना पनि त्यही अनुसारले बनाउनु पर्यो, हाम्रा भवनहरू त्यही हिसाबले बनाउनु पर्यो, हाम्रो अब भवन निर्माण आचार संहिता त्यही टाइपको हुनु पर्यो होइन।
हजुर हजुर
हाम्रो अब यो निर्माण प्रक्रिया, अब निर्माणको अभ्यास पनि अब हाम्रा सिकर्मी डकर्मीहरूलाई पनि त्यही तरिकाले ट्रेन गर्नु पर्यो। धेरै कुराहरू छन्।
हजुर, यो के कारणले यो जोखिम छ सर नेपाल?
अनि जोखिम चाहिँ के भन्दाखेरि अब यो चाहिँ प्रकृति हो। अब तपाईँको पृथ्वीभरि अब पृथ्वीको बनौट भनौँ न, भूगर्भीय बनौटको कारणले गर्दाखेरि नेपाल चाहिँ यस्तो लोकेसनमा छ जहाँ चाहिँ त्यो पृथ्वीमा भएका टेक्टोनिक प्लेट्सहरू, अब डिफ्रेन्ट टेक्टोनिक प्लेट्सहरू जहाँ जहाँ जोडाइ छ, त्यो जोडाइको नजिकमा भएका भूभागहरूमा भूकम्पको असर धेरै हुने गर्छ।
कारणले?
अब अनफर्चुनेटली नेपाल त्यो नजिक छ दुईवटा प्लेटको बाउन्ड्री।
हजुर, हजुरको शुभ नाम?
हजुर, म Rajesh Dhakal, university of Canterbury न्युजिल्यान्डमा प्रोफेसर अर्थक्वेक इन्जिनियरिङको र head of department civil engineering department.
That is called a kind of drought, I know, but in the condition.
A ए
आउँदैछ त्यसरी जाउँ भनेको जङ्गलतिर आइपुग्यो होला अब।